नमस्कार। कार्यक्रम बर्बरीकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, म आज पनि उसै गरी कोसी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरीकको यात्रा लिएर यहाँहरूसम्म उपस्थित भइसकेको छु। जस्तो कि यहाँहरूलाई थाहा छ, मैले मानव जीवनका अनेकौं पहेलीहरूलाई उठाउँदै आएको छु र कतिपय चरित्रलाई बाहिर वा भित्र नै उपस्थित गराएर कतिपय अन्तर्संवाद गर्दै आएको कुरा यहाँहरूलाई थाहा नै छ। आज मैले त्यस्तो व्यक्तित्वलाई यहाँहरूसम्म ल्याएको छु जो साहित्य संस्कृतिसँग सिधा सम्बन्ध राख्नुहुन्छ र आफ्नो चलिरहेको जीवनलाई सम्पूर्ण रूपमा साहित्य संस्कृतिका लागि लगाउनु भएको छ। सुन्दर हरैचा कला साहित्य विकास समितिका अध्यक्ष, जो 2032 सालमा भोजपुरको लेखर्क काभ्रेमा जन्मिनुभयो, पिता कृष्ण प्रसाद घिमिरे, माता माया कुमारी घिमिरेको तेस्रो सन्तानको रूपमा जन्मिनुभयो छवि बैरागी घिमिरे। हजुर, उनै छवि बैरागी घिमिरेलाई आज मैले कार्यक्रमको विषय बनाएको छु र उहाँसँगको अन्तर्संवादलाई यहाँहरूसम्म लिएर आएको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कविज्यू, कार्यक्रममा स्वागत छ।
नमस्कार आदरणीय भरत गुरुगाईज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
छवि घिमिरेको बीचमा यो बैरागी कसरी छिर्यो, कहाँबाट छिर्यो?
वास्तवमा मेरो नाम छवि घिमिरे हो। त्यो बैरागी राख्नु चाहिँ म मनले बैरागी भन्दा पनि के हो भन्दाखेरि त्यो यो लोभ मोह माया अर्थात् यी जुन विषयवस्तु जसले अल्झाउँछ मान्छेलाई त्यो नअल्झाओस् भन्ने मैले एक किसिमको साधना गरेको छु।
तपाईँ बैरागी हो
म त्यो त्यसरी त्यो बैरागी भन्ने बित्तिकै तपाईँको चाहिँ गेरु वस्त्र बेर्नुपर्छ अर्थात् चाहिँ त्यो खालको उसमा जानुपर्छ भन्ने कुराहरू चाहिँ होइनन्। तर
भन्नाले कर्मका हिसाबले तपाईँ गार्हस्थ जीवनमा हुनुहुन्छ, नामका हिसाबले बैरागी हुनुहुन्छ।
हो, हजुर हजुर बैरागी छु,
के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
कोरोनाले यताउता पारे कि पारेन?
कोरोनाले धेरैचोटि नै आक्रमण गर्न खोज्यो तर सिकिस्त बनाएन, भाग्यो।
नजिकै आएर भाग्यो।
हजुर,
अनि घर परिवारमा
घर परिवारमा पनि त्यस्तै भयो, सबै अहिले सुख शान्ति नै छ, त्यस्तो केही असर गरेका छैन।
तपाईँ कवि हो कि साहित्यकार हो?
अब यो प्रश्न चाहिँ साँच्चै यो राम्रो प्रश्न पनि गर्नुभयो। एकचोटि त्यस्तै हाम्रा कुराहरू साहित्यकार ज्यूहरूसँग बसेर कुरा गर्दा यो वास्तवमा तपाईँको चाहिँ साहित्यकार भनेको के हो मैले बुझिनँ भनेर मैले।
मैले लामो कुरा सोधेको थिइनँ।
हजुर,
तपाईँ कवि कि साहित्यकार हो?
साहित्यकार, हजुर
तपाईँ साहित्यकार हो कि साहित्यिक अभियन्ता हो?
त्यो पनि हो, साहित्यिक अभियन्ता पनि हो, साहित्यकार हो।
साहित्यिक अभियन्ता बढी कि साहित्यकार बढी हो?
त्यसमा चाहिँ साहित्यिक अभियन्ता चाहिँ बेसी हो, अझै धेर भन्नुपर्दा।
के गर्नुहुन्छ तपाईँ? अभियन्ता भनेर त अहिले धेरै अभियन्ता अभियन्ता आउँछ, यो अभियन्ताहरू पनि बदनाम भएका कुराहरू छन्।
हजुर हजुर, मैले गर्ने भनेको के छ भन्दाखेरि साहित्यिक क्षेत्रलाई एउटा एकताबद्ध गर्नका लागि र वास्तवमा साहित्य मात्रैको सेवा गर्नका लागि मात्रै नभएर नेपाली भाषा, साहित्य, कला, संस्कृति यी सबै जोडिएका हुन्छन्।
तपाईँ के चाहिँ गर्नुहुन्छ?
यो विषयलाई गर्नका लागि गाउँ गाउँमा लुकेका प्रतिभाहरू कसरी बाहिर ल्याउने, अर्थात् उहाँहरूको सम्वर्धन कसरी गर्ने, अर्थात् उहाँहरूलाई मैले सकेको अर्थात् मैले मसँग भएको ज्ञान कसरी प्रवाह गर्ने र त्यो बाँड्ने उहाँहरूसँग र उहाँहरूलाई बाहिर निकाल्ने, अर्थात् उहाँहरूको त्यो जुन एउटा लुकिराखेको प्रतिभालाई कसरी बाहिर मेरो सहायताले गर्दाखेरि बाहिर ल्याउन सकिन्छ भन्ने मेरो मुख्य।
तपाईँ सफल हुँदै हुनुहुन्छ? सन्तुष्ट हुनुहुन्छ? म जे गर्दैछु ठिक गर्दैछु जस्तो लागेको छ?
मलाई त्यो अहिलेसम्म गरे अनुसारमा सन्तुष्ट छु।
तपाईँ 2032 सालमा जन्मिनु भएको युवा,
हजुर,
कहिलेदेखि साहित्य साधना अर्थात् रचना अथवा यो बाटोमा लाग्नुभयो?
मेरो 2052 सालबाट लेख्न थालेँ। त्यतिखेर म 20 वर्षको उमेर थियो। त्यतिखेर जस्तो उच्च शिक्षा पढ्दै गर्दाखेरि मैले आफ्नो सिर्जना यात्रा सुरु गरेको हुँ र आजसम्म अनवरत लेखिराखेको छु।
तपाईँ आफूलाई साहित्यिक अभियन्ता समेत भन्न रुचाउनुहुन्छ। तपाईँको समिति छ, तपाईँ मान्छेहरूको भिडभित्र हुनुहुन्छ।
हजुर,
यो अभियानमा तपाईँलाई यस्तो लाग्दैन कि म एक्लै छु?
त्यो त पक्का लाग्छ अहिलेको अवस्थामा, किनभने मलाई यही कुरा चाहिँ के छ भन्नुहुन्छ भने मसँग भएको अर्थात् म जस्तै अरूले पनि यसै गरी तपाईँको साथ दिए, अर्थात् तपाईँको मभन्दा माथि हुनुहुन्छ नि, अग्रजहरू हुनुहुन्छ, उहाँहरूले गर्दै गरेको देख्छु, कता कता चित्त नबुझे जस्तो लाग्छ। किन भन्दाखेरि आफूले स्थान प्राप्त गरिसके पछाडि त्योभन्दा पछाडिको व्यक्तिहरूलाई हेर्ने हाम्रो देशमा चलन छैन, चाहे तपाईँको राजनीति क्षेत्रमा होस् चाहे उसमा होस्। यो उसमा चाहिँ एक्लै भएको अरू पनि हुनुहुन्छ अरू, तर अरूको म ख्याल गर्दिनँ, म आफ्नो बाटो आफू लिइरहन्छु, गरिरहन्छु।
तपाईँलाई मानिसहरूले तपाईँले यसो भनिरहँदा मानिसहरूले चाहिँ छविले चाहिँ हामीलाई छोडेर एक्लै हिँडिरहेको छ भन्ने आरोप लाग्यो भने
त्यो भयो भने मैले सकभर म जानेर गलत गर्दिनँ। मान्छेले म एउटा मानिस भइसके पछाडि, चेतनशील भइसके पछाडि आफूले गर्ने कार्य चाहिँ जानी जानी पक्कै पनि गल्ती हुँदैन मबाट। मैले कुनै बाटो बिराएँ अर्थात् चाहिँ मबाट कुनै ऊ भयो भने त्यो आरोपहरू आउन सक्लान्, तर आजसम्म त्यो कसैबाट भोग्नु परेको, सुन्नु परेको छैन।
तपाईँका कुनै पुस्तक कृतिहरू पनि बाहिर आएका छन्?
मेरा अहिलेसम्म 5वटा कृतिहरू मैले नेपाली साहित्यलाई दिएको छु। त्यसमा एउटा उपन्यास, एउटा लेख सङ्ग्रह र 3वटा कविता सङ्ग्रह, 2टा छन्दमा र एउटा गद्यमा मैले दिएको छु र आउने भविष्यमा पनि दिँदै जान्छु भन्ने छ।
के छ भविष्यको योजना, के छ?
भविष्यको तत्कालै अब निस्किने भनेको उपन्यास नै हो। त्यो अहिले प्रेसमा पुगेको छ र अहिले लेखन कार्य भइरहेको चाहिँ एउटा महाकाव्य लेखौँ भन्ने सोचले 2 वर्ष अगाडिदेखिको सुरु गरेको पुरा गर्न सकेका छैन।
सकिया छैन कि तपाईँ निरन्तर हुनुहुन्छ?
म निरन्तर छु।
कहिले आउँछ बाहिर, कहिले आउँछ?
लगभग अब 2 वर्ष लाग्छ टोटल, जम्मा समय 4 वर्ष। किनभने बिचबिचमा महाकाव्य लेख्दै गर्दा पनि अरू कृतिहरू निस्किराखेका छन्। त्यसले गर्दा महाकाव्यलाई चाहिँ सोचेरै अझै तपाईँको चाहिँ केही अझै गहिरो रूपले निकालौँ भन्ने सोच भएकाले गर्दा अलिकति समय लिउँ भन्ने कुरा हो।
तपाईँका कविताहरूको धरातल के हो, विषयवस्तु के हो?
अब यो धरातल विषयवस्तु त अब अहिले सङ्ग्रहित भएका कुराहरू।
मैले मेजरली सोध्न खोजेको होइन, मुख्य रूपमा तपाईँ आफ्ना कविताहरूमा कुन विषय सम्बोधन गर्न रुचाउनुहुन्छ?
हजुर हजुर, मेरो चाहिँ बेसी मात्रामा देशप्रेम आउँछ, किनभने अहिलेको अब हामी यही तपाईँको माटोमा हुर्केका छौँ भने हामीहरूले पहिलो सम्मान देशलाई गर्नुपर्छ, अर्थात् आफ्नो माटोलाई गर्नुपर्छ भन्ने कुरा हो। मलाई चाहिँ त्यो त्यसले खड्काउँछ, घरिघरि खड्किरहन्छ र म प्राय देशप्रेम र विकृति विसङ्गतिप्रति प्रहार, यो चाहिँ सुध्रिनुपर्छ हामीहरूले भन्ने हुन त हुटिट्याउँले सगर थाम्दैन भन्ने कुराहरू हुन्। मैले एक्लो कराएर पक्कै पनि त त्यो त नहोला, तर जति पाठकहरूले त्यसलाई चाहिँ पढिदिनुहुन्छ उहाँहरूले पक्कै पनि बुझ्नुहोला, अर्थात् उहाँहरूबाट प्रभावित होला यो भन्ने आशा छ।
तपाईँ यो देशप्रेमको कुरा गरिरहनु भएको छ, किन तपाईँलाई आफ्ना रचनाहरूमा देशप्रेम मुखरित होस् भन्ने लाग्यो?
यो वास्तवमा तपाईँको अहिलेको जुन देशको अवस्था, जुन राजनीतिक अवस्था मुख्य कुरो भनेको,
तपाईँ अहिलेको राजनीतिक अवस्थादेखि फ्रस्ट्रेट हुनुहुन्छ?
हजुर, म फ्रस्ट्रेट भन्दा पनि मलाई चित्त बुझिएको छैन। हजुर
यो अहिले जुन अभियानमा हुनुहुन्छ तपाईँ सुन्दर हरैँचा कला साहित्य विकास समितिको अध्यक्षको रूपमा हुनुहुन्छ। तपाईँको ठाउँको मेयर, उपमेयर वा त्यहाँको चाहिँ जुन राजनीतिक संयन्त्र छ, के कस्तो सहयोग छ तपाईँलाई?
हजुर, अहिले जुन हाम्रो सुन्दर हरेचा कला साहित्य विकास समिति जो हामीहरूले खोल्यौँ त्यो एउटा स्थानीय क्षेत्र अर्थात् चाहिँ नगरपालिका स्तरीय प्रज्ञा प्रतिष्ठानको अवधारणा हो र यसमा
ए, प्रज्ञा प्रतिष्ठानको अवधारणालाई साहित्य विकास समितिको रूपमा रूपान्तरण गरिएको हो।
हजुर गरिएको हो र आउने दिनमा त्यसलाई चाहिँ प्रज्ञा प्रतिष्ठान हामीहरूले पछि घोषणा गर्ने, अर्थात् त्यसलाई चाहिँ त्यहीबाट विकास गर्दै लगेर प्रज्ञा प्रतिष्ठान बनाउने, अहिले चाहिँ हामीहरू एउटा चाहिँ अभ्यास गरौँ भनेर त्यो अभ्यासरत छौँ।
भन्नाले नगरपालिकाको अभिभावकत्व छ तपाईँहरूमाथि?
अभिभावकत्व त मुख्य मेयर र उपमेयर संरक्षक हुनुहुन्छ त्यसको
कस्तो छ उहाँहरूको भूमिका, कस्तो छ?
भूमिका। अहिलेसम्म साथ उहाँहरूले साथ नदिनु भएको भए यो सम्भव हुँदैन थियो, त्यति उहाँहरूको भूमिका छ।
एउटा कविता सुनाउनुहोस् न।
एउटा कविता सुनौँ, यो पनि देशको एउटा प्रकृतिकै विषयमा छ। तपाईँलाई यो छन्द पञ्चचामहरूमा छ। पहाड हेर्छु कन्दरा गुराँस छन् हराभरा, मधेस डुल्छु फाँटमा असङ्ख्य खेतका गरा। हिमाल टल्किने सधैँ बहन्छ वायु शीतल, बसन्तका प्रभावले सुरम्म लाग्छ भूतल। प्रभात मिरमिरे हुँदा उडेर नाच्दछन् चरी, बसन्त दिन्छ पालुवा सुगन्ध छर्छ बाबरी। खुलेर मेघ व्योमको नशीतको प्रभाव छ, सुरम्य साँझ चाँदनी उमङ्गको प्रकाश छ। अचम्म लाग्छ सृष्टिको अमूर्त चाल सिर्जना, अनन्तकालसम्मको हराभरा सुशोभना। सुधा समान छन् यहाँ जरा कदम्ब मञ्जरी, फुलुन फलुन वसुन्धरा छरुन सुगन्ध माधुरी। अनेक जात जातिमा मिलाप छन् जताततै, विभेदका प्रभावले उदास छन् कतै कतै। हरेक भेद भावना उखेलियो सधैँभरि, विचारका अभावले बिथोल्न हुन्न के गरी।
छविजी, तपाईँको कविता त एकदम नदी बगे जस्तो छङछङाएर झरना झरे जस्तो झरिरहेको छ, बगिरहेको छ, साह्रै आनन्द महसुस हुन्छ। तपाईँ गद्य कविता कि पद्य कवितामा बढी रुचि राख्नुहुन्छ?
मेरो आफ्नो मुख्य विधा भनेको पद्य हो, म पद्यमा लेख्छु।
यो त निकै गाह्रो कुरा हो जस्तो लाग्छ।
हजुर, म पद्य क्षेत्रबाटै मैले विषयगत पढाइ पनि त्यसमा हासिल गरेँ, त्यसले गर्दा त्यही विषयमा नै छु। मेरो मुख्य विधा एउटा एउटा साहित्य क्षेत्रमा अर्थात् लेखन क्षेत्रको मान्छेको आफ्नो विधा हुन्छ। तपाईँको विधा के हो भन्दा मैले खुलेर म पद्यको लेख्ने मान्छे हुँ भन्छु।
तपाईँले पाँच पाँचवटा पुस्तकहरू राष्ट्रलाई दिनुभएको छ, महाकाव्य उपन्यास निकाल्दै हुनुहुन्छ, महाकाव्यको कुरा गर्दै हुनुहुन्छ, अब म लेखिरहेको छु, चाँडै नै ल्याउँदैछु भन्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई समाजले, सरकारले जुन अहिले सम्मान पुरस्कारको चाहिँ एउटा लहर छ, के कस्तो सम्बोधन गरेको छ?
हजुर। यो त अहिले मैले त्यही भएर मैले अघि पनि यो थोरै कुराहरू उठान भए, तर हामीहरूले विस्तृत गफ गर्न पाएनौँ। वास्तवमा नेपालमा नेपाल सरकारले दिने राष्ट्रिय पुरस्कारहरू अहिले राजनीति साहित्य क्षेत्रभित्र राजनीति घुस दिनाले गर्दाखेरि त्योभित्र राजनीतिको चाहिँ पुरै छाप भएको कारणले गर्दाखेरि वास्तविक विधागत मान्छे को हो, अर्थात् वास्तविक पाउनुपर्ने, अर्थात् त्यसलाई हौसला, पुरस्कार भनेको त हौसला हो नि त, प्रोत्साहन हो नि त, गर्दै गर्ने मान्छेलाई प्रोत्साहन अर्थात् गरिसकेका मान्छेलाई प्रोत्साहन।
तपाईँको आशय चाहिँ के हो?
त यसमा राजनीति छ यो पुरस्कारभित्र
तपाईँले आफूले नपाएर यो कुरा गर्दै हुनुहुन्छ?
नै। मैले त कहिले आशै गर्दिनँ, मेरो यो विषयको त म विरोधी पनि हुँ, मैले पुरस्कार पाउनुहुन्न भन्ने मान्छे हुँ। किनभने मैले के गरेँ, मैले त केही गरेकै छैन। मभन्दा धेरै गर्ने मान्छेहरू हुनुहुन्छ, धेरै तपाईँको अग्रजहरू हुनुहुन्छ, धेरै गुमनाम व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले प्राप्त गर्नुपर्छ। अर्थात् नयाँ आउँदै गरेका ती तपाईँको चाहिँ दुर्गम क्षेत्रका गुमनाम भएका जो प्रतिभावान व्यक्तित्वहरू हुनुहुन्छ, जो घरबाट आफ्नो साधनारत हुनुहुन्छ, उहाँहरूको बाहिर प्रतिभा बाहिर प्रष्टुपन गर्न पाउनु भएको छैन, उहाँहरूले प्राप्त गर्नुपर्छ भन्ने मान्छे हो। मेरो अभियन्ता, अघि तपाईँले अभियन्ता जोड्नुभयो, यसैको हो म अभियन्ता, उहाँहरूले प्राप्त गर्नु पर्यो। मर्दै नमर्दाखेरि मरे पछाडि दिइने सम्मान अर्थात् दिइने पद, स्वर सम्राट नारायण गोपालज्यूलाई उहाँलाई मरे पछाडि स्वर सम्राट भनियो, उहाँलाई जिउँदै हुँदा स्वर सम्राट भनिदिएको थियो भने कति खुसी हुनुहुन्थ्यो होला। यो प्राप्त गर्ने मान्छे हुँ म, गर्न खोज्ने मान्छे हुँ म।
तपाईँको खास गरिकन यो विषयलाई अब विषयान्तर गरौँ।
खास गरिकन तपाईँको नगरपालिका क्षेत्रमा विराट चोकलाई केन्द्र बनाएर चाहिँ त्यहाँ पलेटी साथ जस्तो कार्यक्रमहरू पनि हुने गरेका छन् भव्यताका साथ।
हजुर
मैले पनि एक दुईचोटि त्यहाँ उपस्थित हुने मौका पाएको छु।
हजुर।
त्यो पलेटी साजको बारेमा हाम्रो दर्शक श्रोताहरूलाई केही कुरा राखिदिनु न।
हामीले विगत धेरै सालदेखिको त्यसका प्रस्तोता जुन पलेटी नझरेका फुल पलेटी साँझ भन्ने छ, त्यसका प्रस्तोता अर्थात् त्यसलाई चाहिँ प्रस्तुत गर्ने व्यक्ति भनेको चाहिँ केपी घिमिरे हुनुहुन्छ, उहाँ त्यसको प्रस्तोता हुनुहुन्छ भने त्यो पलेटी साँझ कार्यक्रम संयोजक चाहिँ म हुँ। र हामीले खास त्यो कार्यक्रम गर्नुको मुख्य तात्पर्य के हो, अर्थात् चाहिँ त्यसको मुख्य उद्देश्य के उद्देश्य लिएर कार्यक्रम गरिन्छ त भन्ने एउटा कार्यक्रमको उद्देश्य हुन्छ। त्यो उद्देश्य भनेको जिउँदै हुँदाखेरि स्रष्टाले सम्मान प्राप्त गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो र त्यो हामीहरूले अहिले 24औं श्रृङ्खला पुर्याएका छौँ।
24औं श्रृङ्खलासम्म आइरहँदाखेरि तपाईँहरूले कुन त्यस्तो महान व्यक्तित्व वा विधागत रूपमा चाहिँ अत्यन्तै विज्ञ व्यक्तित्व, सम्मान गर्नुपर्ने व्यक्तित्वलाई ल्याएर प्रेजेन्ट गर्नुभयो?
हजुर हजुर
1 2 3 4 5।
हजुर। अब यसरी जाँदाखेरि जस्तो कि अहिलेको अवस्थामा अग्रज तपाईँको चाहिँ एउटा गीत सङ्गीतको क्षेत्रमा गणेश रसिकज्यू हुनुभयो, दीप श्रेष्ठज्यू हुनुभयो, त्यस्तै मीरा राणाज्यू हुनुभयो, अर्थात् तपाईँको चाहिँ सीताराम ताजपुरिया जो रेडियो नेपालमा वर्षौँ काम गर्नुभयो उहाँ हुनुभयो, त्यस्तै गरेर लाक्पा शेर्पा हुनुभयो, त्यस्तै गरेर तपाईँको चाहिँ विभिन्न अहिले नै चलिरहनुभएका जो रामकृष्ण ढकाल हुनुभयो जस्ता व्यक्तित्वहरू धेरै छन् 24औं श्रृङ्खलासम्म आइपुग्दाखेरिका हाम्रा स्रष्टाहरू जो चाहिँ नझरेका फुलले चाहिँ धेर जस्तो साङ्गीतिक क्षेत्रमा अर्थात् कला क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूको चाहिँ सम्मान गर्ने कार्यक्रम गर्छ।
तपाईँको मनोविज्ञानको एउटा चित्र दिनु त, जस्तो कि गणेश रसिक, सीताराम ताजपुरिया लगायत तपाईँ अहिले जो नाम लिनुभयो अत्यन्तै सम्मानित व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर।
त्यहाँ आएर कार्यक्रम गरेर फर्किसकेपछि तपाईँको मनोविज्ञानको मलाई अलिकति झल्को दिनु न, कस्तो महसुस हुन्छ?
यति आनन्द हुन्छ उहाँहरूलाई हामी जस्तो कि एयरपोर्टसम्म लिन आउँछौँ, काठमाडौँबाट आउने हुँदाखेरि उहाँहरूलाई हामी एयरपोर्टमै पनि एक किसिमको स्वागत गर्छौँ। त्यो उहाँहरूसँग नतमस्तक हुँदा, उहाँहरूसँग त्यो सामिप्यता हुँदाखेरि यो संसार जिते जस्तो लाग्छ, त्यति आनन्द लाग्छ। त्यो कतिपय त हामी अब यो बिहानदेखिको खटिएको हुन्छ, त्यो दिन लगभग खाना पनि भ्याइराखिएको हुन्थ्यो। यतातिर साँझमा कार्यक्रम छ भने राति तपाईँको चाहिँ 10 बजे 11 बजेसम्म कार्यक्रम हुन्छ। अब त्यो राति 11-12 बजेसम्म हामी खास भन्यो भने आफ्नो प्रवाह गर्दैनौँ, उहाँहरूको प्रवाह गर्छौँ र 2 बजेसम्म उहाँहरूलाई रातिसम्ममा सेटल गराइसके पछाडि खान मन लागे खान्छौँ, नभए त्यत्तिकै पनि सुत्छौँ, तर अघाएको महसुस हुन्छ।
एकदम निजी कुरा सोध्न चाहन्छु, तपाईँ यसरी अभियानको रूपमा अभियन्ता बनेर काम गरिरहनु भएको छ, एकैछिन घरभित्र छिर्नुहोस् त, तपाईँका यी गतिविधिले तपाईँको घरलाई अर्थात् मैले के भन्न खोजेको हो भने तपाईँको परिवारबाट साँच्चै नै तपाईँ जसरी बुलन्द हुनुहुन्छ त्यसरी नै सहयोग प्राप्त भइराखेको छ?
हजुर हजुर। अहिलेसम्म साथ दिइरहनु भएको छ घरबाट पनि। र म वास्तवमा भन्ने हो भने यो क्षेत्रमा जब झोलै बोकेर हिँड्न थालेँ र तपाईँले अघि अहिले नामको अब बैरागी भनेको के हो भनेर भन्नुभयो, म घरको विषयमा कुनै पनि चिन्ता गर्दिनँ। म खान पाऊँ, अर्थात् म राति 2 बजे जाउँ, मलाई खाना चाहिन्छ, अर्थात् भोलि बिहान म उठ्ने बित्तिकै खाना तयारी हुनुपर्छ, यो मबाट हुँदैन। छ भने म खान्छु पनि, छैन भने भोकै पनि सुत्छु। अर्थात् चाहिँ तपाईँको मलाई त्यतै सन्तुष्ट छ, मलाई बाहिर यो सेवा गर्न पाएँ म त्यसै आनन्द प्राप्त हुन्छ।
ठिक छ, ठिक छ, त्यो तपाईँको मनोविज्ञानको कुरा भयो।
हजुर
म त फेरि पनि यही प्रश्न मैले राख्नुहुन्न थियो होला, छ भने खान्छु, छैन भने त्यतिकै पनि हिँड्छु।
हजुर।
यो घरभित्रको खटपटले पनि यस्तो खालको अवस्था सिर्जना गर्छ नि, मलाई त्यो कुरा बताइदिनु न, तपाईँको घरभित्र तपाईँलाई सहयोग भइरहेको छ कि छैन?
होइन, यसमा के छ भने मेरो श्रीमती जो हुनुहुन्छ उहाँ पनि एउटा सामाजिक व्यक्तित्व हो। त्यो कारणले गर्दा सामाजिक कार्य के हो भन्ने कुरो अर्थात् समाज सेवा के हो भन्ने उहाँलाई प्रष्ट रूपले थाहा छ।
उहाँलाई पनि थाहा छ,
अब म हिँड्दाखेरि म सेवै गर्नलाई निस्केको, उहाँ पनि निस्किँदा सेवै गर्न निस्किनुहुन्छ भनेपछि तपाईँको यहाँभित्र खटपट हुने भन्ने त कुरै छैन, मात्रै ढिलो चाँडो को आइछ भन्ने मात्रै हो।
कुरा ठ्याम्मै मिल्यो।
हजुर।
हामीसँग समय निकै कम छ, तपाईँलाई केही अन्तमा केही छुटेको छ महत्त्वपूर्ण कुरा जस्तो लाग्छ?
होइन, यसमा केही छैन। मैले भन्न खोजेको मात्रै एउटा कुरो के हो भन्दाखेरि यो अभियान जुन गरिराखिएको अर्थात् यसमा हिँडिराखिएको छ, यसमा नेपाल सरकारले चाहिँ हामीलाई गरोस् भन्ने होइन, जो नेपाल सरकारबाट खोलिएका जो प्रतिष्ठानहरू छन्, जो सम्बन्धित संस्थाहरू छन्, यो नेपाली भाषा साहित्य कला संस्कृतिका विषयमा हामी त्यसैका विषयमा अहिले कुरा गरिराखेका छौँ। सम्बन्धित निकायले तपाईँको चाहिँ गुमनाम भएका स्रष्टाहरूलाई सम्मान गरोस्, अर्थात् उहाँहरूको नाम अर्थात् उहाँहरूको तपाईँको हिजो गरेका कार्यहरूलाई तपाईँको चाहिँ एउटा चाहिँ प्रोत्साहन गरोस्। र तपाईँको यहाँ त वास्तवमा भन्यो भने को कतिखेर बित्छ त्यो बितेको पनि थाहा हुँदैन प्रतिष्ठानलाई। हेर्नुहोस्।
मानव एउटा काल्पनिक प्रश्न मैले फेरि पनि बिचैमा तपाईँसँग राख्न चाहेँ।
हजुर हजुर
सरकारले तपाईँसँग तपाईँले यति उच्च रूपमा उठाइसकेको कुरा, गुमनाम भइरहेका व्यक्तिहरू जो चाहिँ अब हुनसक्छ कति मृत्युको नजिक पुगिसकेका मान्छेहरू, ल न त छवि बैरागी घिमिरेज्यू को त्यस्ता मान्छे छन् त एक नम्बर प्रदेशमा तपाईँले नजिकको चिनेका मान्छेहरू नाम दिनुहोस् न भनेर सरकारले माग्यो भने दिन सक्नुहुन्छ?
हजुर, किन म आनन्दले उहाँहरूलाई नाम लिस्ट दिन सक्छु, मजाले दिन सक्छु। उहाँहरूले तर खोज्नु पर्यो, उहाँहरूले हामीसँग अर्थात् सहकार्य गर्न पनि त सक्नुहुन्छ नि। त्यसमा उहाँहरूको न खर्च लाग्छ, हामी खर्च गर्छौँ बरु सहायता गर्नका लागि। खर्च भन्नाले आर्थिक सबै पैसा नै सबै कुरो होइन। मैले तपाईँको उहाँहरूलाई के अरे चाहिँ सहयोग गर्नु अर्थात् उहाँहरूलाई साथ दिनु पनि एउटा सहयोग हो नि त।
समय हुन्छ। कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई कोसी अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यहाँसम्म बोलाइदिनु भयो र तपाईँसँग प्रत्यक्ष रूपमा भलाकुसारी गर्न पाइयो र केही कुराहरू राख्न पाइयो। त्यसका लागि कोसी अनलाइन टेलिभिजन सहित तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
शक्तिशाली सर्जक त उहाँ हुनुहुन्छ नै, साथसाथै एक साहित्यिक अभियन्ताको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ। सुन्दर हरैँचा नगरपालिकाको सुन्दर हरैँचा कला साहित्य विकास समितिका अध्यक्ष छवि बैरागी घिमिरेसँग आज हामीले कुराकानी गऱ्यौँ। प्रिय दर्शक एवं श्रोता मित्र, कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। फेरि पनि अर्को अङ्कमा यस्तै सृजनशील व्यक्ति वा चरित्रलाई लिएर उपस्थित हुने बाचासहित आजलाई भने कार्यक्रमबाट तपाईँको भरत गुरागाई बर्बरिक बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।